छोरी, तिमी किन पिर गर्छौ? म जसरी भए पनि, जति दुःख गरेर भए पनि तिमीलाई म सहर पढ्न पठाउँछु छोरी। तिमी सहर गएर राम्रोसँग मेहनत गरेर पढेर आफ्नो सपना साकार बनाउनुपर्छ छोरी।
सपना साकार बनाउन पैसा नै चाहिँदो रहेछ बाबा।
ल यो 10,000 बिरे, यो पैसा लिएर छोरीलाई क्याम्पस र कोठा बुझ्न पठा।
लौ मार्यो। दयाले पनि ओडामा काम छ भन्दै थियो।
तिमीसँग यसरी कुरा गर्न नि पाउने थिइनँ कि, त्यसैले यो गाउँको मान्छेको दुःख नै आफ्नै दुःख जस्तो लाग्छ साया।
ल ल, सबैको दुःख आफ्नो जस्तै मान।
अब के सन्चो के बिसन्चो भन्ने त तिमीलाई म यहीँ बसेर देखाउँछु।
यस्तो बुढी त कसैको पनि नपरोस्।
मलाई पैसा दे, अनि मात्रै तेरो बाटो छोड्छु।
तपाईँ हामीहरू सबैजना मिलेर सम्झमतिर लाग्नुपर्छ। यसरी रोएर हुँदैन नानी।
मलाई त कस्तो डर लागिरहेछ। जङ्गलमा भेटिएको लास बिरे काकाको छोरीको हो भने त्यो बिरे काकाको हालत के होला?